असाध्यै राम्रो छ भन्ने छोटो प्रतिक्रियाहरू आउँछ। तर अहिले भनौँ दुई पेज, एक पेज, आधी पेज किन मन पर्यो, के कारणले मन पर्यो, अथवा त्यसका डिटेलमा पोइन्ट पोइन्ट भनिरहनु भएको छ कि।
एक एक पोइन्ट।
र मैले चाहिँ यो मुभीमा एक्चुली मैले आफूले आफ्नो बाल्यकाललाई एकदमै धेरै कोरिलेट गर्न सकेँ, किनभनेदेखि म गाउँमा जन्मिएको मान्छे, गाउँमै हुर्किएको मान्छे, अनि गाडी पहिलोपटक आउँदाखेरिको, अनि त्यस पछाडिबाट केटाकेटी हुँदाखेरि हामीले जुन अब त्यो टिभी बाहिर बसेर त्यसरी हेरेको, यो सबै खालको कुराहरू, त्यो मोजामा चाहिँ भकुन्डो बनाएर खेलेको, यी सबै कुराहरू चाहिँ हामीले गाउँघरमा गरेका कुराहरूलाई यस्तो मुभीमा यथार्थपरक ढङ्गले उतारेको छ। यो हेर्दै गर्दाखेरि चाहिँ धेरै चाहिँ मैले मेरो बाल्यकाललाई सम्झेँ।
काठमाडौँ बाहिरको नेपाल हेर्ने हो भने यो चलचित्र हेरे छर्लङ्ग हुने रहेछ। यसले चाहिँ हाम्रो निम्नवर्गीय परिवारलाई हेरेर हामीले चाहिँ पोलिसी बनाउनु पर्ने कुरा सिख चाहिँ हाम्रो लागि हुन्छ भनेर भन्न चाहन्छु।
सबैलाई विकास चाहिन्छ, विकास मनपर्छ, तर त्यो कुराहरूलाई कसरी गहिरेर हेरिरहनु भएको छ त्यो कुरा पनि एकदमै इन्ट्रेस्टिङ छ।
मेगा स्टार भन्दैछन् क्या तपाईँलाई फ्युचरको, लाग्छ तपाईँलाई? हो, मेगा स्टार हो।
सही।
जसरी अहिले दयाहाङ सरले फिल्मलाई बोकेरै हिँड्दै हुनुहुन्छ, धानेर हिँड्दै हुनुहुन्छ भनिन्छ, पछिको दयाहाङ बन्ने हो? ओके।
बाल कलाकार जो हुनुहुन्थ्यो, बाल कलाकार बिन्द्रे, he has done a very very awesome work है।
बिन्द्रमान
एकदमै म ह्याट्स अफ भन्न चाहन्छु।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
डाइरेक्ट हेर्दा तर इन्टरनल्ली अर्को मेटाफोरिकल्ली हामीले हेर्ने हो भने यसलाई हाम्रो विकासको जुन बालापन छ त्यहाँ पनि पुऱ्यायो कि उहाँहरूलाई मस्तिष्कमा, मलाई त्यस्तो लाग्छ है। त्यो चाहिँ हामी बालापनमा छौँ र त्यो बेला हाम्रो सपनाहरू विभिन्न होला, तर यो ग्लोबल्ली हेर्दाखेरि चाहिँ हामी कुन बालापनमै छौँ र हाम्रो सपनाहरूले त्यसरी नै हराउँछ कि भन्ने पनि लाग्यो कि उहाँहरूलाई, मलाई चाहिँ त्यस्तो लागेर त्यसरी कल्पना गरेँ है मैले।
दयाहाङ दाइ, जस्तो तपाईँले अडियन्सको अनुहार पढिरहँदा अथवा चाहिँ उहाँहरूको भाव भङ्गी हेर्दाखेरि त्यो फिलिङ्स चाहिँ, त्यो साइकोलोजी चाहिँ कस्तो पाइराख्नु भएको छ?
ठ्याक्कै अघिले मैले भनेँ नि त, भनेको उहाँहरूले काहीँ न काहीँबाट आफूलाई बालापनमा पुगेको कनेक्ट गरिरहनु भएको छ होइन। त्यो मलाई मजा लागिरहेको छ। अनि अर्को कुरा चाहिँ हामी यो समाज परिवर्तनको अथवा राजनीतिक परिवर्तनको यो अवस्थाको नि हामी बालापनमै छौँ, वयस्क हुनु पाएको छैनौँ जस्तो लागिरहेछ। त्यसले पनि बढी हामीलाई कनेक्ट गरिरहेछ कि फिल्मसँगको चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्छ उहाँहरूको।
प्रत्यक्ष अप्रत्यक्ष प्रतिक्रिया कस्तो आइराखेको छ र ओभरअल दयाहाङ राई भन्ने बित्तिकै चाहिँ अब यो पटक चाहिँ नवीन सुब्बाको फिल्म भन्ने बित्तिकै चाहिँ फरक अभिनय, फरक लवज अथवा हारिएको भन्ने एक हिसाबको यो चाहिँ भन्दै गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो आइराखेको छ प्रतिक्रिया चाहिँ?
होइन, मैले त स्याबासी पाइराखेको छु, प्रशंसा पनि पाइराखेको छु। कतिपय ठाउँबाट चाहिँ नि हामीमाथि बढी अपेक्षा गरिएको पनि महसुस गरिरहेका छौँ। कतिपयले भन्नु भइरहेको छ कि नवीन दाई अथवा यो टिमले काम गर्नु बित्तिकै विश्व सिनेमालाई पनि प्रतिस्पर्धा गर्ने पो बन्थ्यो कि, अथवा त्यो हिसाबले पनि काम गर्नुहुन्थ्यो कि भन्ने केही अपेक्षाहरू पनि आइरहेको छ। तर कोसिस हो हामीले काम गरेको। अहिले मिश्रित रूपमा भन्दा पनि साह्रै प्रशंसा हामीलाई धेरै चाहिँ आइरहेको छ, साह्रै कनेक्ट भइरहेछ भन्ने कुरा आइरहेछ।
हजुर,
तर त्यति बिचमा पनि केही केही चाहिँ मैले चाहिँ हेरिरहँदाखेरि, खोजेर हेर्दाखेरि चाहिँ प्रत्यक्ष रूपमा पनि कतिपयले हुन्छ हामीले त धेरै योभन्दा अझै पनि अपेक्षा गरेको थियौँ भनेपछि हामीमाथि त्यत्रो अपेक्षा गर्नुहुँदो रहेछ, हामी त्यति सक्षम छौँ छैनौँ, तर हाम्रो सोच चाहिँ हो, त्यो पनि हामीलाई खुसी लागेको छ। तर आउँदा दिनमा हामी दाइलाई पनि म भन्छु, रिक्वेस्ट गरिरहेको छौँ हामीले, हामीमाथि अर्को जिम्मेवारी पनि थपिएको छ भन्ने महसुस भएको छ। जे होस् आनन्द लागिरहेछ।
अब यता अर्को पिलर होइन, चलचित्रको अर्को पिलर हुनुहुन्छ पशुपति राई, तपाईँलाई प्रश्न, कस्तो अनुभव भइराखेको छ यो एउटा दयाहाङजीले भने जस्तै एउटा प्रेसर फिल गरिरहँदाखेरि चाहिँ?
हामीलाई चाहिँ हरेक दिन जस्तो दर्शकहरूसँग भेट्दाखेरि दाइले भनिराख्नु भयो क्या, यो विभिन्न पाटोहरू चाहिँ झन् खुल्दै खुल्दै गइरहेको रहेछ जस्तो लाग्छ होइन। जस्तो अहिले दाइले बाल्यपनको कुरा गर्नुभयो होइन, मान्छेलाई कसैले त्यसरी कनेक्ट गरिरहेछ, अनि विकासको कुरालाई चाहिँ त्यति गहिरेर सायद कसैले पनि हेरेको थिएन होला। सबैलाई विकास चाहिन्छ, विकास मनपर्छ, तर त्यो कुराहरूलाई कसरी गहिरेर हेरिरहनु भएको छ त्यो कुरा पनि एकदमै इन्ट्रेस्टिङ छ। अनि जसरी हाम्रो एक्टिङलाई लिएर, यो फिल्म मेकिङलाई लिएर एकदमै धेरै अपेक्षाहरू उहाँहरूको छ। कतिजनाको अपेक्षा बमोजिम हामी पुग्न सकेनौँ होला, तर केही प्रयासहरू भएको छ भनेर त्यो सकारात्मक प्रतिक्रियाहरू आइरहेछ। अनि सो त्यो भएको हिसाबले पनि यति धेरै सूक्ष्म तरिकाले हाम्रो एक्टिङदेखि लिएर हाम्रो जुन त्यो क्राफ्टको कुरादेखि लिएर जुन हाम्रो फिल्मलाई हेरिदिनु भएको छ त्यो चाहिँ एकदमै सराहनीय छ। उहाँहरूले यसरी लेखिदिनु भएको छ कि अब हाम्रो यो के भन्छ सामाजिक सञ्जालहरूमा, त्यसले चाहिँ हामी एकदमै एकदमै खुसी महसुस भइरहेछ हामीलाई चाहिँ।
अब यो जोड्दाखेरि मैले भन्छ, जोड्दाखेरि पशुपतिले भनेको जोड्दाखेरि मैले यति धेरै फिल्म गरेँ, यति लामो यात्रा पनि गरिसकेको छु, तर फिल्म हेरेर यति धेरै प्रतिक्रिया के यति धेरै प्रतिक्रिया आएको मैले पहिलोपटक महसुस गरिरहेको छु, जो कि फिल्म मन पऱ्यो असाध्यै राम्रो छ भन्ने छोटो प्रतिक्रियाहरू आउँछ र तर अहिले भनौँ 2 पेज 1 पेज आधी पेज किन मन पर्यो, के कारणले मन पर्यो, अथवा त्यसका
अब अर्को हजुर हजुर
एक एक पोइन्ट
डिटेलमा पोइन्ट पोइन्ट भनिरहनु भएको छ कि। अनि नवीन दाईले जहिले भनिरहन्थ्यो एउटा सिनेमाले अर्को किसिमको बहस जन्माउनुपर्छ भनेर भनिरहनुहुन्थ्यो। साँच्चीकै त्यो हिसाबले चाहिँ म त एकदमै खुसी छु। एकदमै हामी जहिले पनि कुरा गरिरहेको छौँ, एउटा सिनेमाले यति धेरै बहस क्रिएट गरिरहेको छ, हामीले भन्न खोजेको कुराले यसरी पोइन्ट पोइन्ट कनेक्ट गरिरहनु भएको छ, त्यो चाहिँ आनन्द आइरहेको छ। हाम्रो राइटर पनि आइपुग्नु भएको छ, उहाँलाई पनि सोध्नुहोस् न त, होइन मैले
हाम्रो लेखक राइटर आउनु भएको छ।
ओके, अब पहिले क्यारेक्टरमा जाउँ न।
स्क्रिप्टको
तेस्रो क्यारेक्टर, तेस्रो खम्बा पिलर होइन, बिन्द्रमान, कस्तो फिल भइराखेको छ, कस्तो अनुभव भइराखेको छ यसरी धेरैले चाहिँ स्याबासी दिइराख्दाखेरि?
हजुर। राम्रो, ह्याप्पी छु।
अनि घरमा के भन्नुहुन्छ, साथीहरूले के भन्दै हुनुहुन्छ यतिखेर चाहिँ?
हेर्छु भनिरहेको थियो, आज हेर्छ, आज हेरेर
अनि पर्सनल्ली कसले के के भन्नुभएको छ बिन्द्रमानलाई चाहिँ?
के भन्नुहुन्छ?
म तिम्रो फिल्म हेर्छु भनेर भनेको थियो एकजनाले। अर्को अरूहरूले त पुरै टिकट गरेर आउँछु भनेको थियो।
ओके ओके,
मेगा स्टार भन्दैछन् क्या तपाईँलाई फ्युचरको, लाग्छ तपाईँलाई? हो मेगा स्टार हो।
सही।
जसरी अहिले दयाहाङ सरले फिल्मलाई बोकेरै हिँड्दै हुनुहुन्छ, धानेर हिँड्दै हुनुहुन्छ भनिन्छ, पछिको दयाहाङ बन्ने हो? ओके।
जीबाट सुरु गर्छु म होइन। चलचित्र र तपाईँ कसरी कनेक्ट हुनुभयो?
यो चलचित्र हाम्रो समाजको एउटा यथार्थपरक घटनामा आधारित छ, किनभने समाजको अझै पनि कुनै कुना कन्दरामा यस्ता खालका घटनाहरू चाहिँ भइरहेका हुन्छन्। र मैले चाहिँ यो मुभीमा एक्चुली मैले आफूले आफ्नो बाल्यकाललाई एकदमै धेरै कोरिलेट गर्न सकेँ, किनभनेदेखि म गाउँमा जन्मिएको मान्छे, गाउँमै हुर्किएको मान्छे, अनि गाडी पहिलोपटक आउँदाखेरिको, अनि त्यस पछाडिबाट केटाकेटी हुँदाखेरि हामीले जुन अब त्यो टिभी बाहिर बसेर त्यसरी हेरेको, यो सबै खालको कुराहरू, त्यो मोजामा चाहिँ भकुन्डो बनाएर खेलेको, यी सबै कुराहरू चाहिँ हामीले गाउँघरमा गरेका कुराहरूलाई यस्तो मुभीमा यथार्थपरक ढङ्गले उतारेको छ। यो हेर्दै गर्दाखेरि चाहिँ धेरै चाहिँ मैले मेरो बाल्यकाललाई सम्झेँ। असाध्यै राम्रो छ।
दोलखाको जफेमा कतिचोटि पुग्नुभयो र कतिचोटि भावुक हुनुभयो?
धेरै पटक त्यहीँ बसेर हेरेँ, जफैबाटै हेरेको हो मैले।
ओभरअल चलचित्रको क्यारेक्टर, स्टोरी र जुन स्क्रिन प्ले छ, प्रेजेन्टेसन छ, यसको समीक्षात्मक टिप्पणी के?
यहाँ खोट्लाउने ठाउँै छैन, किनभने अब चलचित्रका विभिन्न आयामहरू हुन्छन्। अब यो चलचित्रमा चाहिँ विशेष गरी समाजको घटनालाई यथार्थपरक ढङ्गले उतार्ने गरेर यो चलचित्र बनेको छ। र यो चलचित्र हेर्दै गर्दाखेरि चाहिँ एकदमै आफूलाई त्यही ठाउँमा पुर्याएर आफूले त्यसरी हामीले त्यही बिन्दुमा पुगेर आफै नै त्यहाँ खेलिरहेको छु, आफै नै त्यो भूमिका निभाइरहेको छु जस्तो पुर्याउने गरेर चाहिँ अभिनय पनि त्यस्तो छ, पटकथा कथा सबै छायाङ्कन, यहाँको यो श्रृङ्गारदेखि लिएर यो हुन्छ नि सबै यो होल प्रोडक्सन टिमले एकदमै राम्रो मेहनत गरेको छ। कसैमा पनि खोट्लाउने ठाउँ छैन, असाध्यै राम्रो छ।
है, के कस्तो लाग्यो म्याम हजुरलाई मुभी ओभरअल फिल्म हेरिरहँदा?
मलाई चाहिँ मैले यो चलचित्र हेरिरहँदाखेरि, हुन त म निकै नै कम मात्र चलचित्र हेर्ने गर्थेँ, आज यहाँ सुनिएन ए आज यहाँ नआएको भए सायद यो निकै नै महत्त्वपूर्ण पाटो चाहिँ छुट्थ्यो होला जस्तो लाग्यो।
सिधा हेरिदिनु।
किनभने यदि हामीले काठमाडौँ बाहिरको नेपाल हेर्ने हो भने यो चलचित्र हेरे पुग्ने रहेछ। छर्लङ्ग यसमा चाहिँ काठमाडौँ बाहिरको, काठमाडौँ उपत्यका बाहिरको नेपाल चाहिँ यो चलचित्रले छर्लङ्ग देखाएको मैले देखेँ। र
जब चाहिँ राई माइलाले गाउँ छोड्छ अनि चलचित्र सकिन्छ होइन, भनेपछि यसलाई समीक्षा गर्नुहोस् न।
एकदम आवाज आइरहेछ है। यसमा चाहिँ मैले के देखेँ भन्दाखेरि हामी नीति निर्माताहरूले सहरलाई मात्र केन्द्रमा राखेर पोलिसीहरू बनाउँदै गर्दाखेरि सहरका फुटपाथहरूले निम्नवर्गीय परिवारको रोटी धानिरहेको छ कि, उनीहरूले आफ्नो हातमुख जोड्ने सहारा पो हामीले उनीहरूबाट छिनिरहेका छौँ कि भन्ने कुरा चाहिँ हामीले मध्यनजर गर्न आवश्यक भएको कुरा देखेँ। अर्को चाहिँ जसरी यो माइलाले आफ्नो चोयाको जुन उसले सामग्रीहरू बनाउँथ्यो त्यसलाई चाहिँ थाती राखेर जसरी त्रिपाल, प्लास्टिकको त्रिपाल गाउँसम्म पुग्दै गर्दाखेरि जसरी उसले आफ्नो सिप छोड्नुपर्ने स्थितिमा पुग्यो, त्यो पनि कहीँ न कहीँ हामीले कानुनी हिसाबले नीतिगत स्तरबाट हेर्न पर्ने कुरा त्यहाँ देखेँ। त्यसै गरिकन एक्ज्याक्टली होइन, भने नि मैले काठमाडौँ बाहिरको नेपाल हेर्ने हो भने यो चलचित्र हेरे छर्लङ्ग हुने रहेछ।
आन्तरिक प्रडक्टका कुरा पनि छन्।
यसले चाहिँ हाम्रो निम्नवर्गीय परिवारलाई हेरेर हामीले चाहिँ पोलिसी बनाउनु पर्ने कुरा सिख चाहिँ हाम्रो लागि हुन्छ भनेर भन्न चाहन्छु।
चलचित्रको मेकिङको पाटो चाहिँ कस्तो रह्यो, क्यारेक्टरहरूले कुन कुनले छोयो, के छ समीक्षा?
ब्युटिफुल, एकदमै राम्रो, एकदमै राम्रो। सबै कलाकारहरूले एकदमै राम्रो खेल्नु भएको छ। र बाल कलाकार जो हुनुहुन्थ्यो, बाल कलाकार बिन्द्रे, he has done a very very awesome work है।
बिन्द्रमान,
एकदमै म ह्याट्स अफ भन्न चाहन्छु उसको एकदमै सबै प्रस्तुतिहरू जसरी उसले आफ्नो भाव व्यक्त गरिरहेको छ, ब्युटिफुल।
हस्, यहाँहरू दुवैजनालाई धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।